जय मसीह एभ्रिवान र गुड मर्निङ। र आज भने डे 4 र आज पनि म पुरा ढिलो भएँ है। आज त झन् 5:11 भइसकेछ। त्यस्तै हो है, उठ्नु मन पर्दैन, तर पनि के गर्नु, अब एक्सर्साइज गर्नु त जानुपर्छ। र डे 1, 2, 3, 4 भइसक्यो। एउटा टी सर्ट लगायो हुन्छ होला कि, एउटा टी सर्ट चाहिँ मैले लगाएको होइन है। यो चाहिँ कलरै यस्तो छ यो टी सर्टको, अर्कोको पनि यस्तै छ। अनि यस्तो भुँडी छ, कहिले घट्नु है। र आज चाहिँ मलाई कस्तो निन्द्रा लागिरहेको छ है, तर पनि केही छैन। टाइममा बिउजेँ, प्रभुलाई धन्यवाद भएको होस् यो सुन्दर दिन, सुन्दर बिहानीको निम्ति है। उहाँले हाम्रो जीवनमा विलाप दिनको देशको आशिषलाई पुरा गर्नुभएको छ। रातभरि है मिठो निन्द्रा दिनुभयो। यो सुन्दर बिहानीमा बिउजाएर हाम्रो जीवनमा, मेरो जीवनमा एक दिन फेरि पनि है आयुदान थपिदिनु भएको निम्ति प्रभुलाई धन्यवाद भएको होस् सबैभन्दा पहिला त। र तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह। अब पुगेर आज चाहिँ एकछिन मात्रै एक्सर्साइज गरेर 6 बजी त फर्किहाल्नुपर्छ है। जीवन पनि अलार्मले चल्छ। 5 बजी, 4:50मा अलार्म बजेर पनि फेरि पनि सुतिपठाएछु। आउनु मन नपरेको आज हो, कस्तो निद्रा लागेको कि। साँच्ची नै है, बिहानको निन्द्रा कति प्यारो हुन्छ है, तर पनि अब उठ्नै पर्यो, के गर्नु। एकदमै मोटाइसकेको छु, त्यस्तो छ। हुन्छ, अब चाहिँ म पुग्नै आँट्यो, पुगिहालेँ है। एक्सर्साइज गर्छु भटाभट। चाहिँ म यसरी गर्दैछु, भुइँमा बसेर चाहिँ म चाहिँ यस्तोहरू गर्छु है। यस्तो गर्नाले चाहिँ यो पेट घट्छ है। यसरी यो गर्छु, गरिसकेको हो है। अहिले चाहिँ मैले जस्ट भिडियो बनाएको, अनि यस्तोहरू गर्छु है। गाह्रो छ जिउ घटाउनु एकदमै, यति दुख लाग्दो यस्तो चाहिँ छ मेरो अब मासु चाहिँ, यो चाहिँ कहिले घट्नु, भुँडी मात्रै यस्तो डरलाग्दो है, त्यस्तो छ है। 6 बजिसकेको छ र अब चाहिँ म जानुपर्छ। मैले सबै एक्सर्साइजहरू चाहिँ गरिसकेँ। एक्सर्साइज गरिसकेर चाहिँ अब 6 बजीको अलार्म पनि आज यहीँ बज्यो, किनभने म यहाँ आइपुग्दा आइपुग्दा चाहिँ 5:16 भएको थियो है, किनभने आज अलिक ढिलै भयो नि त। सधैँ मान्छेको एउटै हुँदैन है, कस्तो निद्रा लाग्छ। त्यही भएर आजको दिन पनि है सक्यो। आज 4 दिन त हुँदैछ एक्सर्साइज गरेको, 4 दिनमा कहाँ यस्तो यस्तो डरलाग्दो छ भुँडी हो। खानु कन्ट्रोल हुँदैन, खाँदिनँ भन्दा भन्दा पनि हिजो त मैले नुडल्स खाँदिनँ खाँदिनँ भन्दा पनि नुडल्स पनि खाएँ हो। अब इडली बनाएको थिएँ घरमा, त्यो इडली खाएँ। एउटा दुइटा खाँदा मुख बिच्किने हो। खानुमै म कन्ट्रोल गर्नु सक्दिनँ, मेन चाहिँ खानु कन्ट्रोल गऱ्यो भने त मान्छे घट्छ नि। तर अहिले भन्नुपर्दा मैले मिठो कुराहरू चाहिँ खाएको छुइनँ, चक्लेटहरू है। अनि गुलियो पनि मेरो फेभरेट हो, तर अब आफ्नो लागि, आफ्नो शरीरको लागि आफ्नो फेभरेट कुराहरू पनि आफ्नो शरीरको निम्ति चाहिँ अब आफूलाई मनपर्ने कुराहरू पनि हामीले त्याग्नै पर्छ है। अन्त त्यही हो, यहाँ चाहिँ जोडतोडको एक्सर्साइज है। यस्तो भुँडी घट्नु छ, कहिले घट्नु। अलमोस्ट एक्सर्साइज चाहिँ सबै नै मैले गरिसकेँ है। अब चाहिँ जान्छु, अब गएर चाहिँ त्यही हो काम, त्यस्तो गर्नुपर्छ। मेरो यो 2026को चाहिँ एकदम प्रभुको सेवाकाईमा अगाडि बढ्ने, आफ्नो परिवारलाई, आफ्नो परिवारको सुरक्षा है, आफ्नो परिवारहरू भनेको आफ्नो परिवार सधैँ हेल्दी रहोस्, यही छ मेरो प्रार्थना। अनि मेरो परिवार हेल्दी छ भने अभियसली म त हेल्दी हुनेछु है। त्यही छ प्रभुमा प्रार्थना कि मेरो परिवार है, मेरो परिवारले प्रभुको सेवकाई गर्न सकौँ, प्रभुको डरभरमा रहन सकौँ। म स्वयं है प्रभुको डरमा जिउने छोरी भयो भने त्यो सबै कुरा असल हुनेछ है। हामी प्रभु आज्ञाकारी हुनु जरुरी छ र प्लस आफ्नो सबै है, त्यो बिचमा आफ्नो शरीरको, आफ्नो हेल्थको केयर गर्न पनि एकदमै इम्पोर्टेन्ट छ है। मैले हुनु त आफ्नो हेल्थ केयर पहिल्यैदेखि गरिरहेको, तर त्यही हो, बिचमा अल्छी हुन्छ, रोकिन्छ, त्यस्तो हो। र तपाईँहरूलाई पनि त्यही भन्छु, आफ्नो हेल्थको केयर गर्नुहोस्, म जस्तै मोटी नहुनु होला। म त यस्तो मोटी भइसकेको छु। हुन्छ, अब चाहिँ म चाहिँ फेरि पनि गएको रुम काम पुरा छ है, यहीँनिर 6:05 भइसक्यो। बाई बाई, जय मसीह। यस्तो छ है, साइन तामाङ चाहिँ मोटी भएर।